खानुपर्छ, ढाँटेर खानुपर्छ है। ठग्ने मान्छे ढाँट हुन्छ हैन, ढाँट हुन्छ, उसले ढाँट्न थाल्छ। अनि त्यो ढाँट्ने मान्छे, त्यो ठग मान्छे कर्मचारी भयो भने पनि उसले घुस खान्छ, भ्रष्टाचार गर्छ। राजनीतिमा आयो भने पनि उसले के गर्छ? भ्रष्टाचार गर्छ। अनि यस्तो खालको माहौल बनेको छ हाम्रो देशमा। भ्रष्टाचार चाहिँ राजनीतिको एउटा हिस्सा बनेको छ, अहम हिस्सा बनेको छ। Corruption has become a part of politics. राजनीति गर्नको लागि चाहिँ करप्सन गर्नै पर्छ है भन्ने खालको चाहिँ नि तपाईँको चाहिँ बुझाइ छ। त्यो खालको बुझाइले गर्दा, त्यो खालको सामाजिक मनोविज्ञान जुन चाहिँ भ्रष्ट मनोविज्ञान हो, त्यसको कारणले गर्दाखेरि देशमा भ्रष्टाचार व्याप्त छ। जनमानसमा पनि होइन, आवधिक चुनाव हुन्छ 5 वर्षमा, मासु भात नखाइकन त म भोट हाल्दिनँ होइन, त्यो खालको हाम्रो चाहिँ नि सोचाइ। अथवा मेरो छोराछोरीलाई जागिर लगाइदिनुपर्छ अथवा कुनै न कुनै किसिमको उसलाई प्रलोभन हुनैपर्छ होइन। त्यो प्रलोभन प्राप्त भयो भने, उसको स्वार्थ सिद्ध भयो भने मात्रै उसले भोट हाल्छ। यो खालको सोच विचारदेखि माथि उठ्नका लागि मान्छेलाई इमान्दार कसरी बनाउन सकिन्छ त भन्ने चिन्तनका साथ हामी श्रमको अभियानलाई अगाडि बढाइरहेको कुरामा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। श्रम गर्ने मान्छे इमान्दार बन्छ भन्ने मेरो बुझाइ हो। श्रम गर्ने मान्छे पौरखी हुँदै हो है, र श्रमले मात्रै मान्छेलाई चाहिँ नि इमान्दार बनाउन सक्छ र इमान्दार समाज भयो भने मात्रै यो देशमा भ्रष्टाचार हुँदैन होइन, भ्रष्टाचार न्यूनीकरण हुँदैन, भ्रष्टाचार चाहिँ नि तपाईँको जिरोमा झर्छ र मात्रै हाम्रो जेनजी पुस्ता जस्ता पुस्ताले, आजको जेनजी भोलि तपाईँको चाहिँ नि होइन जेन वाई होला, यस्ता पुस्ताले चाहिँ हामीले आन्दोलन पिँढी दर पिँढी गरिरहनु पर्दैन, ज्यान गुमाइराख्नु पर्दैन भन्ने मेरो बुझाइ हो। त्यसो भएको कारणले गर्दाखेरि अल्छी समाजलाई पौरखी बनाउनका लागि ठग्नुपर्छ है भन्ने खालको तपाईँको छैन मनोवृत्तिलाई परिवर्तन गरेर होइन, इमान्दार बन्नुपर्छ है भन्ने मनोवृत्तिको विकास गर्नका लागि, त्यो मनोविज्ञानको विकास गर्नका लागि हामीले श्रमको महाअभियान चलाइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जनाको आसपासमा मान्छे होइन को ज्यान गयो, 500 भन्दा धेरै घाइते छन् भन्ने कुरा छ। यो भ्रष्टाचार नहोस् भनेर चाहिँ नि अघि भर्खरै हाम्रो विद्वान मित्र राजनीतिक विश्लेषक उहाँले पनि भन्नुभयो, उहाँ पनि त्यो अभियानमा हामी छौँ भन्नुभयो। यहाँ हामी जे जति उपस्थित छौँ सबैजना भ्रष्टाचार विरुद्धको अभियन्ता हौँ भन्ने मलाई विश्वास छ। तर यो भ्रष्टाचार भनेको के हो होइन, यसको जरासम्म पुग्नुपर्ने मैले चाहिँ देख्छु। म कतिको जरासम्म पुगेँ पुगिनँ, मैले बुझेको कुरा सही हो होइन, त्यो तपाईँहरूले अध्ययन गर्ने कुरा हो, तपाईँहरूले पनि अनुभव गर्ने कुरा हो। मैले भनेकै कुरा ठ्याक्कै हुनुपर्छ भन्ने जबरजस्ती पनि छैन। हाम्रो समाज अल्छी समाज भएको कारणले भ्रष्ट समाज भएको हो भन्ने मेरो ठेमाइ हो। हामी अल्छी गर्छौँ, काम गर्न अल्छी गर्छौँ है। हामीलाई काम गर्न अत्यन्तै अल्छी लाग्छ, बरु घुमिन्छ, सुतिन्छ। श्रम भन्ने बित्तिकै अब विभिन्न खालका कृत्य जसले चाहिँ सुधार र उत्पादन गर्छ, निर्माण गर्छ भन्ने कुरा बुझ्नुपर्छ भन्ने छँदैछ। त्यसमा पनि शारीरिक श्रम भन्छु म चाहिँ, शारीरिक श्रम नगरी चाहिँ उत्पादन र निर्माण हुँदैन भन्ने मेरो निष्कर्ष। धरान उपमहानगरपालिकाको मेयरमा चुनाव जितेपछि, नगर प्रमुख बनिसकेपछि मैले दुईवटा अफिस पाएको छु। एउटा खानेपानीको अफिस छ, एउटा नगरपालिका। त्यो अफिसमा मैले गर्ने भनेको के हो भन्दाखेरि कलम चलाउने मात्रै हो। तर कलम मात्रै चलाएर देश बन्छ त? यसो सोध्छु, सबैले कलम चलाउन चाहन्छौँ, यहाँ कोही मेहनत नगर्ने यो उपस्थित हामी हजारौँ छौँ होला यहाँ गन्दाखेरि। सबै मान्छेलाई हाकिम बन्न मन लाग्ने होइन, खेती कसले गर्ने, सबैजना हाकिम, धान कसले रोप्ने होइन, तरकारी कसले फलाउने, ज्याला मजदुरी कसले गर्ने। भन्नुको मतलब तपाईँको छ नि मजदुरीले जुन चाहिँ तपाईँको मजदुरले मजदुरी गरेको छ त्यो खालको फिजिकल श्रम चाहिँ गर्दै नगर्ने।
गफ गरेर हिँड्ने मान्छे चाहिँ ठुलो मान्छे है। यो यस्तो मञ्चमा आएर 5 घन्टा राम्रो भाषण गर्यो भने त्यो चाहिँ ठुलो मान्छे, तर ऊ त्यहाँनिर सफारी तान्ने मान्छे त्यो चाहिँ सानो मान्छे, त्यसलाई हेला गरिहाल्नुपर्छ, प्रभाग भन्नुपर्छ भन्ने। श्रमलाई हेला गर्ने चलन, अल्छी बनेर बस्नुपर्ने चलन, श्रमलाई हेला गर्ने चलन, कलम भिर्ने मान्छे, ठुल्ठुलो मोबाइल चलाउने मान्छे मात्रै राम्रो मान्छे होइन। श्रम गर्ने मान्छे जो चाहिँ उत्पादनसँग जोडिएर उसले श्रम गरिरहेको छ, शारीरिक श्रम, जो चाहिँ निर्माणसँग जोडेर उसले शारीरिक श्रम गरिरहेको छ, ऊ चाहिँ सानो मान्छे, उसलाई हेला गरिहाल्नु भन्ने मनोविज्ञानले गर्दाखेरि हामी अल्छी भयौँ। अल्छी मान्छे ठग हुन्छ, अल्छी मान्छे ठग्छ अरूलाई, ऊ आफूले आफैलाई पनि ठगिरहेको हुन्छ, आफ्नो काममा पनि ऊ ठगिरहेकै हुन्छ, जागिर पायो भने पनि ऊ ठगिरहेकै हुन्छ, कामचोर हुन्छ। हुँदैन? हुन्छ कि हुँदैन? है, त्यस्तो अल्छी मान्छेले जागिर पाउँदै पाउँदैन मेन कुरा त। तर पनि सोर्स फोर्स केता केता गरेर चाहिँ हाम्रो देशमा त अब त्यो पनि चलिहाल्छ। त्यसरी कहिले रुन्छ, कहिले रिस पनि उठ्छ होइन, कहिले माया पनि लाग्छ, दया पनि लाग्छ। तपाईँले लगाइदिनु भएको त्यो खदा, तपाईँले हेर्नुभएको त्यो आशा होइन, मैले शिरोपर राखेर तपाईँको चाहिँ सधैँभरि जीवनमा एउटा निष्ठाको अभियान चलाएर हिँड्नेछु भन्ने म वचन दिन चाहन्छु। मैले धेरैवटा इन्टरभ्यूमा भनेको पनि छु, अन्तर्वार्ताहरूमा, म रुखो बोल्छु तर झुटो बोल्दिनँ है। चिप्लो बोलेर तपाईँलाई ढाँट्न मलाई आउँदैन, यो देशलाई धोका दिन्न है। म कसैलाई धोका दिनलाई आएको मान्छे होइन, म आफै एउटा इमान्दारीको अभियान चलाएर आएको मान्छे हो। त्यसो भएको कारणले म तपाईँहरूको आशामा खरो उत्तीर्ण हुने भरमग्दुर कोसिस गर्नेछु भन्ने म वचन दिन चाहन्छु। हामीले अत्यन्तै राम्रो कार्यक्रमको उद्घाटन गऱ्यौँ। अरू मान्छेले त्यो सौभाग्य पाए पाएन मलाई थाहा छैन, तर मैले आज एउटा ठुलो सौभाग्य पाएँ। देशको सिमानामा देशको राष्ट्रिय झन्डा फहराउने र देशको राष्ट्रिय झन्डा फहराएर यो कार्यक्रमको उद्घाटन गर्ने मौका, त्यो सौभाग्य मलाई मिल्यो। तपाईँहरूको त्यो उद्घाटनको कन्सेप्ट होइन, त्यो त्यसो गर्नुपर्छ भन्ने किसिमको जुन एउटा उद्घाटनको विधि, त्यसले अत्यन्तै धेरै धेरै मेरो मन छोएको छ। ठाउँ राम्रो छ छैन प्राकृतिक हिसाबले भन्ने कुरा ठुलो होइन, बाटाहरू फराकिलो छन् छैनन् भन्ने कुरा ठुलो कुरो होइन, भवनहरू कस्ता बनाएका छन् भन्ने कुरा, भौतिक सम्पत्तिको कुरा कस्तो छ, भौतिक संरचनाको कुरा कस्तो छ भन्ने कुरा ठुलो कुरो होइन, तर मान्छेको मन कस्तो छ भन्ने कुरा ठुलो कुरो हो। मान्छेको मन फराकिलो छ कि छैन भन्ने कुरा ठुलो कुरो हो। मैले तपाईँहरूको मन अत्यन्तै धेरै फराकिलो देखेँ। राम्रो मान्छे बस्ने ठाउँ नै राम्रो ठाउँ हो। त्यसो भएको कारणले गर्दाखेरि यो राम्रो मान्छेहरू बस्ने ठाउँ है, राम्रो मान्छेहरू बस्ने ठाउँ हाम्रो देशकै पूर्वको एउटा उद्गम ठाउँ, उद्गम बिन्दु काँकडभित्तामा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमन गर्न चाहन्छु। अब धेरै कुराहरू मैले राख्न चाहन्न। भ्रष्टाचारको विरुद्धमा जेएनजीले भर्खरै आन्दोलन गर्यो, त्यो पनि छैन। फेरि हामी कुरामा गफमा भन्दा काममा विश्वास गर्ने मान्छे। त्यसो भएको कारणले गर्दाखेरि धेरै कुराहरू त म राख्न चाहन्न, तर दुई चारवटा कुराहरू मैले यहाँहरू समक्ष राख्नुपर्ने हुन्छ। यो कार्यक्रमलाई यति व्यवस्थित तरिकाले आयोजना गर्नुहुने हाम्रो केवल सर र उहाँको टिमलाई जोरदार ताली बजाएर धन्यवाद ज्ञापन गरौँ। सर्वप्रथम सबैभन्दा पहिला म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अत्यन्तै राम्रो स्वागत गर्नुभयो। म आफूलाई नेता कहिले पनि ठान्दिनँ, कहिले पनि मैले आफूलाई चाहिँ नेता सम्झिनँ, नेता होइन पनि म है। यो देशमा नेताको खाँचो पनि छैन। हामी श्रम अभियानमा भन्ने गर्छौँ, ऐना हेर्दा हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
आफ्नो देश बनाउनु छ, कसले आशा यार, कसको आशा यार। त्यसो भएको कारणले गर्दाखेरि म यहाँ नेता जस्तो भएर होइन, म यहाँहरूको समक्षमा उभिएर, अघिल्तिर उभिएर यहाँहरूलाई पढाउन आएको मान्छे होइन। म सिर्फ तपाईँलाई बोलाउन आएको मान्छे हो। तपाईँलाई सिर्फ बोलाउन आएको मान्छे हो, काम गर्न आउनुहोस् है भन्न मात्रै आएको मान्छे हो। तपाईँलाई आवश्यक छैन होइन, मैले दुई चारवटा शब्द भन्नुपर्ने र त्यहाँबाट तपाईँले सिकेर जानुपर्ने भन्ने आवश्यक छैन। यहाँ उपस्थित सबैजनालाई भलिभाँति थाहा छ यो देशको अवस्था कस्तो छ, किन छ, यी सम्पूर्ण कुरा तपाईँहरूलाई थाहा छ। त्यसो भएको कारणले गर्दाखेरि म त्यतातिर व्याख्या विश्लेषण गर्दिनँ। म सिर्फ तपाईँलाई बोलाउन आएको मान्छे हो। यो देश बनाउनका लागि काम गर्न आउनुहोला, यो देश बचाउनका लागि काम गर्न आउनुहोला। र हामी आइपुग्ने बित्तिकै यहाँहरूले अत्यन्तै धेरै स्वागत गर्नुभयो, खदा थोप्रो लगाउनु भयो। धरानमा चाहिँ म खदा लगाउँदिनँ होइन, लगाउनु पर्दैन भन्छु। धरान जनतालाई त मलाई नमस्ते पनि नगर्नु भन्छ, गर्दैनन् पनि। किनभने उहाँहरूको घर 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 दैलोमा गएर नमस्ते गरेर मैले भोट लगेर गएर होइन सेवा गर्ने मौका पाएको मान्छे हो। त्यसो भएको कारणले मलाई सम्मान चाहिँदैन। सम्मान होइन, तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन, यो देश बनाउन श्रमदान देऊ, श्रमदान देऊ भन्ने गीत सधैँभरि मनमा गुन्जाइराख्ने मान्छे। त्यसो भएको कारणले गर्दाखेरि यहाँ म आएँ, अलिअलि लाज लाज पनि लाग्यो सम्मान गर्नुभएको देख्दा। म अत्यन्तै भुइँ मान्छे हुँ है, यहाँहरूले देख्नुभएको छ, मैले भनिरहनु पर्दैन। तर तपाईँले लगाइदिनु भएको प्रत्येक खदा एउटा जिम्मेवारी हो भन्ने मैले महसुस गरेको छु। यहाँ मलाई भन्दै हुनुहुन्थ्यो तपाईँ नै हाम्रो आस्था हो, तपाईँ नै हाम्रो आशा हो, एक आशाको केन्द्र हो भन्दै हुनुहुन्थ्यो दुई चारजना दाजुभाइ दिदीबहिनीहरूले। एउटा सानो मान्छे जो चाहिँ यो देश ढुङ्गा बोकी बोकी बनाउँछु भन्ने अठोट लिएर जबरजस्ती गरेर हिँडेको छ, त्यस्तो एउटा सानो मान्छेलाई तपाईँले आफ्नो आशाको केन्द्रको रूपमा आज देख्दाखेरि आँखा पनि अलिअलि रसाउँछ होइन। कहिलेकाहीँ भावुक भएर रुन्छु पनि म, किनभने मान्छे हो, संवेगहरूको सङ्गालो।